अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ। अझै पनि भन्न सकिन्न, हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। रेल भनेर बच्चा बच्चीले कुदाउने रेलहरू यसो कुदाइ हेरे, यही हो केपी ओलीको रेल भनेर। तर अहिले जनकपुर जानुभयो भने रेल यात्रा गर्न पाइन्छ। हामीले लिक बिछ्यायौँ, रेल बनाउन लगायौँ, रेल चलायौँ, चलाएर देखाएका छौँ। पूर्व पश्चिम रेल पनि हामी चलाउँछौँ। हिँड्दछौँ, सही कामको पछि हिँड्दछौँ, न्यायको पछि हिँड्दछौँ र यस देशलाई माया गर्दछौँ। देशको रक्षाको लागि, देशको विकासको लागि, देशमा शान्ति सुव्यवस्था सुशासनका लागि जहाँबाट जनता सुखी हुन सक्दछ त्यसका लागि हामी काम गर्दछौँ। यस सन्दर्भमा देशको अर्थतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा सेयर बजार एउटा पक्ष हो, एउटा पाटो हो, जुन एउटा महत्त्वपूर्ण पाटो हो। अर्थतन्त्रको मापन, सरकारप्रतिको विश्वास सेयर बजारले प्रतिबिम्बित गर्छ, अर्थतन्त्रको अवस्था सेयर बजारले प्रतिबिम्बित गर्छ र मूल्यसँग, मुद्राको खुदै मूल्यसँग नकली ढङ्गले सेयर बजारको कारोबार क्रियाकलापले मुद्रास्फीति, मुद्रा दह्रो हुने, मुद्रा कमजोर हुने अनेक कुराहरू त्यसबाट असल राम्रा पक्षहरू र नराम्रा पक्षहरू त्यसबाट पैदा हुन सक्दछ। नकली सेयरको कारोबार, नकली आइपिओ, यस्ता कुराहरूले बजारलाई पनि ध्वस्त पार्ने र अर्थतन्त्रलाई पनि ध्वस्त पार्ने काम गर्दछ। नकली मूल्य त्यसले खडा गर्दछ। नकली मूल्यले वस्तु र मुद्रा बीचको सन्तुलन खलबलाइदिन्छ। अर्थात् वस्तु त वस्तु नै रहन्छ, मुद्रा कमजोर हुने, मुद्रा अर्थहीन हुँदै जाने, मुद्रा स्फीति हुँदै जाने, मुद्रा लुलो निष्प्रभावी हुँदै जाने स्थिति बन्छ। त्यसले मुद्रा बजारको अर्थ, महत्त्व सबै कुराहरूलाई नोक्सान पुर्याउँछ। तसर्थ यसको संरक्षणका लागि विश्वसनीय बजार, विश्वसनीय अर्थतन्त्र, विश्वसनीय आर्थिक क्रियाकलाप, विश्वसनीय ब्याङ्किङ कारोबार, विश्वसनीय मौद्रिक नीति, विश्वसनीय अरू लगानीको नीति, विश्वसनीय ब्याजदर, विश्वसनीय सेयर मूल्य, विश्वसनीय कारोबार, यी चिजहरू आवश्यक पर्छ बजारलाई। यस सन्दर्भमा तपाईँहरू क्रियाशील हुनुहुन्छ, मैले धेरै भनिरहनु पर्दैन, तर म कति मात्रै भन्छु भने सेयर बजारको महत्त्व हामीले बुझेका छौँ र त्यसको सुरक्षा, त्यसको संरक्षण, त्यसको प्रवर्धन, यसमा हामी सदैव सक्रिय रहनेछ। अघि नै भनिसक्नुभएको छ दिपेन्द्रजीले कि हामी नयाँ सरकार बनेपछि कसरी जान्छौँ, हाम्रो सरकार बनेपछि कसरी जान्छौँ भन्ने कुरा। तपाईहरुलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार बनाउँछ। अहिले मात्रै होइन, 51 सालको निर्वाचनमा एमाले सिद्धियो सिद्धियो सिद्धियो, व्यापक हल्ला चल्यो। चुनाव सिद्धिएपछि एमाले सरकार बनायो, अत्यन्त लोकप्रिय सरकार चलायो। पछि एमाले सिद्धियो, पार्टी सिद्धिए, लोकतान्त्रिक पार्टीहरू सिद्धिए, सिद्ध्याइयो, अनेक चल्यो। 68, 59, 60, 61, 62सम्म यी कुराहरू चले। 63मा पुग्दा फेरि एमाले सरकारमा फर्कियो, अर्कै स्थिति बन्यो। 72मा संविधान बन्यो। हामीलाई सरकारको नेतृत्व गर्न नदिन, सरकारमा आउन नदिन अनेक प्रयास भए, तर संसदबाट फेरि हामीले सरकार बनायौँ, हाम्रो नेतृत्वमा सरकार बनायौँ। नाकाबन्दीको सामना गऱ्यौँ, उत्तरतिरबाट पनि बाटाहरू नाकाहरू खोल्यौँ, बन्दरगाहहरू ल्यायौँ, बाटाहरू खोल्यौँ, ट्रेड ट्रान्जिट एग्रिमेन्टहरू गऱ्यौँ, नेपालमा थुप्रै नाकाहरूबाट आवागमन गर्न सकिने बनायौँ र नेपाल भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा परिणत भयो। त्यति नै बेला हामीले मधेसलाई, तराईलाई विकसित राख्ने षड्यन्त्र, विकसित हुन नदिने, गरिबै राखिरहने षड्यन्त्र, त्यसलाई पराजित गर्दै हुलाकी राजमार्ग बनायौँ, उत्तर दक्षिणका राजमार्गहरू खुला गर्ने नीति लियौँ र सिँचाइका अनेक योजनाहरूको नीति लियौँ। अहिले हुलाकी राजमार्ग लगभग टुङ्गिएको छ, केही पुलहरू बाँकी छन्। ती पुलहरू तयार गरिसकेपछि हुलाकी राजमार्ग तयार भइसकेको छ। फेरि हामी सरकारबाट हटाइयौँ, न्यु खोजेर हटाइयौँ। केही पनि गल्ती गरेको थिएन, केही पनि बिगारेको थिएन, राम्रो मात्रै गरेको थियो। गर्दा गर्दै हामीलाई हटाइयो। फेरि 74मा हामी सरकारको नेतृत्वमा फर्क्यौँ। 75मा हामीले पार्टी एकतै गऱ्यौँ, अझ विस्तार गऱ्यौँ, लगभग दुई तिहाईको स्थितिमा पुर्यायौँ र 3 वर्ष अत्यन्तै बाधा व्यवधानका बीचमा सरकार चलाउँदा पनि देशको विकास कसरी हुन्छ भन्ने दृष्टान्त हामीले प्रस्तुत गऱ्यौँ। अघि नै साथीहरूले भनिसक्नुभयो, बाटा घाटा, पुल पुलेसा, एयरपोर्ट, विभिन्न नाकाहरू खोल्ने कुरा, हाम्रा नदीहरूका मार्गबाट समुद्रसम्म पुग्ने, जल यातायात सञ्चालन गर्ने आदि कुराहरू गर्यौँ। भोजपुर पुग्न 7 घन्टा लाग्छ, बोटबाट भोजपुर हामी 11 मिनटमा पुग्छौँ। सुनसरीबाट भोजपुर पुग्न 7 घन्टा लाग्छ, तर जलमार्गबाट भोजपुर 11 मिनटमा पुगिन्छ। पहिले मान्छेहरूले निन्दा गरे, विरोध गरे, मजाकमा उडाए। रेल भनेर बच्चा बच्चीले कुदाउने रेलहरू यसो कुदाई हेरे, यही हो केपी ओलीको रेल भनेर। तर अहिले जनकपुर जानुभयो भने रेल यात्रा गर्न पाइन्छ। हामीले लिक बिछ्यायौँ, रेल बनाउन लगायौँ, रेल चलायौँ, चलाएर देखाएका छौँ। पूर्व पश्चिम रेल पनि हामी चलाउँछौँ भोलिको। अहिले देश ध्वस्त भएको छ, संरचनाहरू ध्वस्त भएका छन्, संसद भवन ध्वस्त भएको छ, केन्द्रीय सचिवालय सिंहदरबार ध्वस्त भएको छ, आगजनी भएको छ, सर्वोच्च अदालत र अरू अदालतहरू ध्वस्त बनाइएका छन्, प्रदेश सभा भवनहरू ध्वस्त बनाइएका छन्। यी सबै हामी फेरि निर्माण गर्नेछौँ, पुनः निर्माण गर्नेछौँ र देशलाई विकासको बाटोमा फेरि पनि अगाडि बढाउनेछौँ। पहिलो कुरा त हामी शान्ति सुव्यवस्था देशमा कायम गरी छोड्नेछौँ। एकपल्ट देशमा झुक्क्याए, हामीले विश्वास गरेका थिएनौँ देशमा यति धेरै अपराधी तत्त्वहरू सङ्गठित ढङ्गले हुर्किसकेका छन् भन्ने कुरा, त्यो पत्याएका थिएनौँ। नेपालीहरू पनि यस्ता भइसकेका छन् केही भन्ने पत्याएकै थिएन। आज बिहानै मात्रै मैले हेरेको, अघि भने नि मैले, आज बिहान मात्रै हेरेको मैले, केपी ओली हाम्रो ठुलो सम्पत्ति हो, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुपर्छ। मनसाय कस्तो रहेछ त, कस्तो रहेछ प्रतिस्पर्धा। त्यसकारण चर्चिलले भने जस्तै I am happy, किनभने I have done something. त्यसले देखाउँछ। हामी अब अहिले धेरै समय नलिउँ जस्तो लाग्छ मलाई। हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा के किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ, त्यस्तो लाग्छ। यी सबै कुराहरू फेरि हामीले सभ्य सुसंस्कृत समाजमा ल्याउनु पर्नेछ, फर्काउनु पर्नेछ समाजलाई। त्यो सबै कुराको जरो चुनावको फैसलाबाट देखिन्छ। त्यसकारण म सबै साथीहरूलाई, तपाईँहरू 72 लाख मानिसहरू, 72 लाख होइन, 72 लाख मानिसहरू सेयर बजारमा संलग्न हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई साथ दिनुहोस्। नेकपा एमाले तपाईहरुलाई साथ दिनेछ। नेकपा एमाले तपाईहरुका लागि काम गर्छ, अरू कुनै उद्देश्य छैन। जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो, आफ्ना लागि काम गर्ने होइन एमाले। त्यसर्थ मेरो आग्रह त्यही छ, तपाईहरु सक्रियतापूर्वक एमालेलाई विजयी बनाउने काममा लाग्नुहोस्। देशले जित्नेछ, शान्तिले जित्नेछ, सुशासनले जित्नेछ, विकासले जित्नेछ, सेयर बजारले जित्नेछ। सबैमा फेरि पनि धेरै धेरै स्वागत गर्दै सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
श्रद्धेय अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।